साथीहरू, स्वागत छ सबैलाई नेपाल सेयर मार्केटमा।
लगातार आइपिओ एफपिओ जारी हुने क्रमसँगै फेरि पनि नयाँ पब्लिक लिमिटेड कम्पनी ओम मेगाश्री फार्मास्युटिकल्सको आइपिओ जनरल पब्लिक सर्वसाधारणको लागि आएको छ। आजको यस भिडियोमा हामी यस कम्पनीको पृष्ठभूमि, आइपिओ सेयरको विवरण, आवेदन अवधि र प्रक्रिया, सम्भावित फाइदाहरू साथै वित्तीय स्थिति र रेटिङ बारे जानकारी प्रस्तुत गर्दैछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनुहोला। सबैभन्दा पहिले यस कम्पनीको बारेमा छोटो जानकारी बुझौँ।
ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेड 2073 जेठ 30 गते स्थापना भएको एक सार्वजनिक लिमिटेड कम्पनी हो, जसको प्रमुख उद्देश्य औषधि उत्पादन गर्नु हो। यो कम्पनी नेपालका विभिन्न संस्थागत र व्यक्तिगत लगानीकर्ताहरूको सहयोगमा प्रवर्धन गरिएको हो। यसको उत्पादन इकाइ चितवनमा अवस्थित रहेको छ र कम्पनीले आफ्नो आंशिक सञ्चालन 19 फागुन 2080 देखि सुरु गरेको हो। अब यस कम्पनीको आइपिओ को मुख्य विवरणतर्फ जाउँ। ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडले प्रति किता रु 100 का दरले 14,76,000 किता आइपिओ सेयर जारी गर्ने निर्णय गरेको छ। यो आइपिओ 27 फागुन 2081 देखि खुल्नेछ र 3 चैत्र 2081 मा यसको आवेदन प्रक्रिया समाप्त हुनेछ। यदि आइपिओ पूर्ण रूपमा सब्स्क्राइब नभएमा यो मिति 12 चैत्र 2081 सम्म लम्ब्याउन सकिने व्यवस्था गरिएको छ। प्रभु क्यापिटल लिमिटेडलाई यस आइपिओ को इस्यु म्यानेजर बिक्री प्रबन्धकको रूपमा नियुक्त गरिएको छ। लगानीकर्ताहरूले यस आइपिओमा कम्तीमा 10 किता र बढीमा 10,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। आइपिओ सिम्पली सियासबा सदस्य बैंक तथा वित्तीय संस्थाहरू र मेरो सेयर अनलाइन प्रणाली मार्फत गर्न सक्नुहुनेछ। कम्पनीको जारी पुँजी रु 60 करोड रहेको छ, जसको 30% अर्थात् 18 लाख किता सेयरहरू सर्वसाधारणको लागि जारी गरिनेछ र यसमध्ये 10% अर्थात् 1,80,000 किता सेयरहरू पहिल्यै विदेशमा कार्यरत नेपाली नागरिकको लागि जारी गरिसकेको छ र यसैमा 5% अर्थात् 90,000 किता सेयरहरू म्युचुअल फन्डहरूको लागि आरक्षित गरिएको छ र 3% 54,000 किता कम्पनीका कर्मचारीहरूको लागि छुट्याइएका छन्। बाँकी 14,76,000 किता सेयरहरू सर्वसाधारणको लागि रहेको छ। अब कम्पनीको वित्तीय प्रदर्शनको बारेमा कुरा गरौँ।
आर्थिक वर्ष 2080-81 अनुसार यस कम्पनीको वास्तविक इपिएस अर्निङ पर सेयर 3.3 रहेको छ।
यसको वास्तविक प्रति सेयर नेटवर्थ 90.17 रहेको छ र कुनै पनि आइपिओ को ओपनिङ रेन्ज प्राय कम्पनीको प्रति सेयर नेटवर्थबाट त्यसैको 3 गुणासम्म निर्धारण गरिने व्यवस्था रहेको छ,
जसले गर्दा ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको पहिलो कारोबार 270.51 सम्म खुल्न सक्ने सम्भावना छ र यसरी नै मूल्य वृद्धि हुने आशा गर्न सकिन्छ र नियमित कारोबारमा सर्किट हानी 600-700 प्लस मूल्यसम्म जान सक्ने प्रक्षेपण गर्न सकिन्छ।
यद्यपि बजारको अवस्था हेरेर र आफूले स्वअध्ययन गरेर मात्र बिक्री निर्णय लिनु महत्त्वपूर्ण हुनेछ। यसका अतिरिक्त ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको ऋण र वित्तीय स्थिति मूल्याङ्कन पनि गरिएको छ। दीर्घकालिक बैंक सुविधाहरूको लागि केयरएनपी BB- र सर्ट टर्म बैंक सुविधाहरूको लागि केयरएनपी एफओ रेटिङ प्राप्त भएको छ। यस रेटिङले कम्पनीको वित्तीय दायित्वहरू समयमै वहन गर्ने सम्भावनालाई मध्यम किसिमको जोखिम रहेको जनाउँदछ। र साथीहरू, यो थियो आजको जानकारी। भिडियो मन परे लाइक सेयर गरी अन्य साथीहरूमाझ पुर्याउनुहोला र हाम्रो च्यानल नेपाल सेयर मार्केटलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेटौँला नेक्स्ट भिडियो।